सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठ। समाजमा रहेको विकृति र विसङ्गतलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। यसपालि हामी तपाईँहरूमाझ एउटा केही वर्ष अगाडि भएको बहुचर्चित हत्याकाण्डलाई लिएर आएका छौँ। त्यो के हो भने सशस्त्रका पूर्व डीआईजी रन्जन कोइरालाले आफ्नै श्रीमती मारेको अभियोगमा 8.5 वर्ष जेल सजाय भोगेर अहिले बाहिर निस्किएको अवस्था छ। केही दिन अगाडि मात्रै सर्वोच्च अदालतले उसको जन्म कैदको फैसलालाई उल्टाएर 8.5 वर्षमै बाहिर निकालेको सर्वत्र विरोध भइरहेको छ। यही विषयलाई लिएर भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। सर्वोच्च अदालतले श्रीमती हत्या गरेको आरोपमा दोषी ठहरिएका सशस्त्र प्रहरीका पूर्व डीआईजी रन्जन कोइरालाको मुद्दामा सर्वोच्चबाट भएको आफ्नै फैसला पुनरावलोकन गर्ने निर्णय गरेको छ। गत 2077 साल श्रावण 11 गते आइतबार 3 न्यायाधीशको इजलासले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासहितको इजलासबाट भएको फैसलालाई फेरि परीक्षण गर्ने अनुमति दिएका हुन्। कोइरालालाई सर्वस्वसहित जन्मकैद भएकोमा सर्वोच्चले घटाएर 8 वर्ष 6 महिनामा झारेको थियो। सर्वोच्चले श्रीमती गीता ढकालको हत्या गरी शव नै लुकाएर जलाउने जस्तो क्रूर अपराध गरेका कोइरालालाई विशेष छुट दिएपछि सार्वजनिक रूपमै अदालत र न्यायाधीशको आलोचना बढिरहेको छ। आम नागरिकहरूले नै सडकमा आएर देशमा न्यायिक निकायको विश्वास गुमेको भन्दै उक्त फैसलाको विरोध गरेका थिए। लगतै सरकारी वकिलको कार्यालयले उक्त फैसलालाई त्रुटिपूर्ण रहेको जिकिर गर्दै पुनरावलोकन दर्ता गराएको थियो। उक्त निवेदनलाई आइतबार न्यायाधीशहरू बम कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले पुनरावलोकन अनुमति दिने निर्णय समेत गरिसकेको छ। अब सर्वोच्चले कोइरालाले श्रीमतीको हत्या गरेको घटना भवितव्य व्याख्या गर्न नमिल्ने पनि ठहर गरेको छ। त्यस्तै अदालतमा उनले श्रीमती गीता ढकालको हत्या गरेको कुरा स्वीकार नगरेको, घटना घटाउँदा र घटना घटेपछि शव लुकाउन गरेको क्रियाकलापबाट सामान्य अवस्था भन्न नमिल्ने भनेको छ। गत श्रावण 11 गते आइतबारको आदेशमा भनिएको छ, कोइरालालाई भएको सजाय चर्को पर्न गई सजाय घटी हुने निर्णय यसअघि सर्वोच्चबाट प्रतिवाद भएको नजिरको विपरीत देखिएको छ। अन्य मुद्दासँगै यो मुद्दामा पनि दैनिक पेशी चढ्छ, बहस हुन्छ। कतिको प्राथमिकता दिने हो त्यो अदालतले तय गर्ने कुरा हो। हाल सर्वोच्चमा 1500 ज्यान सम्बन्धी मुद्दा चलिरहेका छन्। महान्यायाधिवक्ता कार्यालयले सर्वोच्चको फैसला त्रुटिपूर्ण भन्दै पुनरावलोकन निवेदन दिएको हो। कोइरालाले आफूलाई मानसिक र शारीरिक प्रताडना दिएको भन्दै उनकी पत्नी गीता ढकालले जीवित छँदै अदालतमा दिएका निवेदन, अंशचलन सम्बन्धी मुद्दा आदिबाट प्रमाणित हुने निवेदनमा उल्लेख छ। मतियार तथा कोइरालाकी प्रेमिका भनिएकी तारा रेग्मीसँगको सम्बन्ध, गीताको हत्या र प्रमाण नष्ट गर्न गरेका क्रियाकलापबाट कोइरालाको कर्तव्य गर्ने लक्षित उद्देश्य र इच्छित मनसायसहित वारदात पूर्व नै दूषित नियत राखी कर्तव्य गरेको देखिएको निवेदनमा उल्लेख छ। कोइरालाले 2068 साल पुस 27मा पत्नी गीताको हत्या गरेका थिए। घटनामा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनले उनलाई सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। सर्वोच्चले पाटनकै सजाय सदर गरे पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर, जङ्गबहादुर राणा र तेजबहादुर केसीको इजलासले चित्तमा पर्न जाने जस्तो देखिने भन्दै न्यायाधीशको स्वविवेकीय अधिकार रहने मुल्की संहिताको अदालत बन्दोबस्तको महल 188 प्रयोग गरी असार 15मा उनको सजाय 20 वर्षबाट सोझै 8.5 वर्षमा झारिदिएको थियो। सर्वोच्च अदालतले रन्जन कोइरालाको सजाय घटाइएको बारे सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीको भनाइ भने यस्तो छ।
त्यो हुनाले अब यो मुद्दाको चाहिँ के भने अन्तिममा के हुन्छ भन्ने कुरो चाहिँ अब यो सुनेको कुरा हो, सम्पूर्ण मैले मिसिले के हेरेको छैन। घटनाक्रम सबै हेरेर अथवा के भने यिनीहरूको श्रीमान श्रीमतीको बिचको पहिलेदेखिको झगडा, सम्पत्ति सम्बन्धी विवाद, अब सम्पत्तिको लागि श्रीमतीलाई के भने मार्नुपर्ने सम्मको अवस्था ती केही मिसिलमा देखिएको छ भने यीलाई के भने सर्वस्वी जन्मकैद पनि हुनसक्छ। होइन, त्यस्तो केही पनि थिएन, उसले प्रहरीमा बयान गरे अनुसार तत्काल उठेको रिसको के भनेदेखि आवेगमा उसले त्यो गरेको थियो भने कम सजाय पनि हुनसक्छ। त्यसो अहिले नै के भनेदेखि यो यसै हुन्छ भनेर भन्न, कोही केसहरू यस्तो हुन्छ यसको परिणाम यही नै हुन सक्छ भन्न सकिन्छ। कोही केसहरू यस्तो हुन्छ, बोर्डर लाइनको केसहरू हुन्छ जहाँ के भनेदेखि ठोकेर भन्न सकिँदैन। यो केस पनि त्यस्तै किसिमको केस हो जस्तो लाग्छ मलाई।
न्यायाधीशमाथि महाअभियोग समेतको माग उठिरहेको छ। यस्तो फैसला गर्दै जाने हो भने त न्यायालयको भरोसा नै नरहने जिकिर कानुनविदहरूको रहेको छ। अब हामी एकैछिन लागौँ रन्जन कोइराला जेलबाट अहिले निस्किसकेपछि सञ्चार माध्यममा दिएको अभिव्यक्तिबारे। यो दृश्य हामीले प्राइम टाइम टेलिभिजनबाट प्रसारण हुने जनता जान्न चाहन्छन्बाट लिएका छौँ। आउनुहोस्, रन्जन कोइरालाले के भन्छन् र त्यसको जवाफमा गीता ढकालको पिता हरिराम ढकालले के दिनुहुन्छ, एकैछिन त्यसतर्फ लागौँ।
पुस 27 गते मरेको मान्छेको लास माघ 28 गते टिचिङ हस्पिटलको मुर्दा घरमा भेट्दैन। उहाँको किटानी जारी दरखास्त हेर्नुहोस्, उहाँले माघ 8 गते उहाँको भनाइअनुसार उहाँको छोरीलाई, उसको आमा हो, मेरो श्रीमती हो, तर माघ 8 गते टिचिङ हस्पिटलको मुर्दा घरमा उहाँले लास सद्गत गरेर पुलिसले सद्गत पुर्जी दिएको छ, शनाखत गरेको छ। माघ 8 गतेसम्म जिउँदै भएको मेरो श्रीमतीलाई पुस 27 गतेको हड्डी ल्याएर हेर्नुहोस् न तपाईँ, किडनी र युटेरस बाँकी हुन्छ, एउटा सबै जलेर बाँकी केही पनि नरहेको, अवशेष नरहेको मान्छे।
त्यो 8 गते चाहिँ यतापट्टि चाहिँ उसमा कहाँ छ त लास भनेर खोज तलास भयो नि त। लास कहाँ छ भन्दाखेरि त टिचिङमा ल्याएर राखेको रहेछ लास। अनि टिचिङमा ल्याएको लास चाहिँ अब के हो, त्यहाँ छ भन्ने प्रमाणित भयो। अब प्रमाणित भइसकेपछि त्यतिखेरसम्म रन्जन कोइरालाले मारेको भनेर त हामीलाई थाहा छैन नि। जब रन्जन कोइरालाले मारेको भन्ने थाहा नपायो त फेरि हामीलाई चाहिँ त्यहाँ अर्को चाहिँ हामीले उजुरी दिनु पऱ्यो त्यहाँ। यसरी यसरी चाहिँ पहिले चाहिँ उसले बेपत्ता पारेको हो कि अपहरण गरेको हो कि कहीँ लुकाएर राखेको छ कि भनेर हामीले निवेदन दिएका थियौँ। गर्नु त उसैले गरे भने हामीले निवेदन दिएका थियौँ। तर अब त्यस दिन चाहिँ के हो भने हामीले चाहिँ उसैले मारेर यसरी चाहिँ टेस्टुङमा चाहिँ जलाएर उसले लास शव चाहिँ नष्ट गर्ने हिसाबले त्यहाँ जलाएको रहेछ, यो चाहिँ टिचिङमा चाहिँ यसको लास आएको रहेछ भनेर हामीले अर्को निवेदन हामीले दिएका थियौँ है। अब हामीले चाहिँ त्यो लास बुझ्ने भन्ने कुरा चाहिँ हामीले 8 गते बुझेको होइन। त्यो लास त्यो पछि चाहिँ गएर चैतमा बुझेको हो। चैत कति गते बुझेको थियौँ, 22-23 गते कहिले हो त्यो लास। अब किनभने त्यो त्यहाँ सधैँ राख्ने कुरो भएन। अब मान्छे चाहिँ अब जेलमा जाने त गइरहेकै छ, कारबाही यो उसको मुद्दा चलिरहेकै छ होइन भने त्यसलाई चाहिँ किन राख्ने भनेर पुलिसहरूले पनि त्यही सल्लाह दिए। अनि सल्लाह दिएपछि अनि हामीहरूले चैत महिनाको 22-23 कति गते हो मैले यकिन भएन, चैत महिनामा हामीले त्यो लास बुझेर अनि चैत महिनामा हामीले सद्गत गरेका हौँ।
स्टेप फादर इन ल भनेर सुने हो मैले। He is not biological father of my wife, that's it. Go and get it, evidence, prove it.
के छ भन्नु होला भने म चाहिँ नि अब पहिले म हाम्रो त घर त गाउँमा हो नि त, जिल्लाको भोजपुर जिल्लाको गाउँमा हो। अब गाउँमा अलिक सानै उमेरमा बिहे गर्ने चलन। म 13 वर्षको थिएँ, मेरो श्रीमती त्यस्तै 10 10.5 त्यस्तै वर्षमा थियो। अब हाम्रो बिहे भयो। अब त्यो बिहे भएदेखि हामी सँगै छौँ सधैँ है। अब यसको मतलब के हो त भने उसको त्यो रन्जन कोइरालाले भनेको मतलब के भने ऊ चाहिँ परपुरुषसँग सम्पर्क, शारीरिक सम्पर्क राखेर यो गीता कोइराला जन्मिएको भन्न खोजिआयो नि त। भने एउटा आफ्नो सतीत्वमा बसेको स्वास्नी मान्छेलाई त्यस्तो किसिमको लाञ्छना लगाउने त्यस्तो मान्छेलाई कानुनमा कारवाही हुनुपर्छ, उसबाट त कम्पेन्सेसन चाहिँ लिनुपर्छ है। अब हाम्रो नेपालको कानुनमा त्यो छ छैन। अब यस्तो किसिमको चाहिँ मान्छेको एउटा बेइज्जत भनौँ न यो, अब यसलाई त्यही शब्द राखौँ, अब बेइज्जत गर्ने किसिमको मान्छेलाई त्यस्ता त कारवाही हुनु पर्दैन। यो त तपाईँको चाहिँ जिल्ला अदालतमा गएर चाहिँ तुरन्त उजुर लाग्यो भने त उजुर लाग्छ।
अब हामी एकैछिन लागौँ 2068 सालतिर, जुन समयमा रन्जन कोइरालाले आफ्नै श्रीमती गीता ढकालको हत्या गरेको थियो। त्यही विषयलाई लिएर हाम्रो भण्डाफोर.कमले तयार पारेको यो रिपोर्ट हेरौँ।
सशस्त्र प्रहरीका डीआईजी रन्जन कोइराला आफ्नै श्रीमतीको हत्या आरोपमा पुगे प्रहरी खोरमा। डीआईजी रन्जन कोइराला आफ्नै जेठी श्रीमती गीता ढकालको हत्या गरेको आरोपमा प्रहरीले गत 8 गते बिहान 9 बजे काठमाडौँ आउँदै गर्दा नागढुङ्गाबाट पक्राउ गरी महानगरीय प्रहरी परिसर हनुमानढोका पुर्याइएको थियो। महानगरीय प्रहरी परिसरका प्रमुख राजेन्द्र श्रेष्ठले आफ्नो कार्यकक्षमा राखेर पक्राउ परेका कोइरालासँग सोधपुछ गरिरहँदा मृतक गीता ढकालका माइती पक्षका आफन्तहरूले परिसरमा धरना दिँदै अभियुक्त कोइरालालाई हतकडी लगाएर सञ्चारकर्मीमा सार्वजनिक गर्न माग गर्दै कोइरालालाई कडाभन्दा कडा कारबाही गर भन्दै नाराबाजी समेत गरेका थिए। आफ्नी श्रीमतीको हत्या गरी घरबाट लास लगेर मकवानपुरको पालुङ पुरै जलाउन भ्याइसकेका अभियुक्त कोइरालाले सहजै अपराध स्वीकार गरेका थिएनन्। प्रहरीको चलाकी र मृतकका आफन्तको चर्को दबावपछि डीआईजी कोइरालाले आफ्नी पहिलो श्रीमतीको हत्या आफैले गरेको स्वीकारेको र कानुन बमोजिम सजाय भोग्न आफू तयार रहेको प्रहरी उपरीक्षक द्वय राजेन्द्र श्रेष्ठ र सुरेश विक्रम शाह सामु बताएका थिए। 2050 सालमा माघी विवाह गरेका रन्जन कोइरालाले 6 वर्ष अघि घर बाहिर तारा रेग्मी नामकी महिलालाई कान्छी श्रीमती बनाएर राखेको थाहा पाएपछि दिनहुँ घर झगडा सुरु भएको थियो भने त्यसपछि रन्जन र गीता विगत 6 वर्षदेखि छुट्टिएर बस्दै आइरहेका थिए। गीतापट्टिबाट दुईवटा छोरा रहेकोमा रन्जनले जेठो छोरालाई आफूसँग हलचोक स्थित आफ्नो घरमा सँगै राख्दै आएको थियो भने कान्छो छोरा गीतासँगै बुढानीलकण्ठ स्थित पासीकोटको घरमा बस्दै आएका थिए। गत पुस 27 गते बुढानीलकण्ठ स्थित पासीकोटको घरबाटै आफ्नै छोरी हराएकी गीतालाई डीआईजी रन्जनले नै बेपत्ता पारेको भन्दै उनका बुवा हरेराम ढकालले बुढानीलकण्ठ प्रहरीमा निवेदन दिएका थिए। परिवारको यस्तो दाबीपछि पनि प्रहरीले रन्जनलाई अनुसन्धानको दायरामा ल्याएको थिएन। रन्जनलाई गत शनिबार 7 गते मकवानपुरको पालुङमा शङ्कास्पद अवस्थामा भेटेको भन्दै स्थानीय बासिन्दाले नियन्त्रणमा लिएर इलाका प्रहरी कार्यालय पालुङमा बुझाएका थिए। तर कोइरालाले आफू सशस्त्र प्रहरीको डीआईजी भएको परिचय पत्र देखाएर त्यहाँबाट उम्केका थिए। त्यहाँबाट काठमाडौँ फर्कँदै गरेका उनलाई महानगरीय प्रहरी परिसर र महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले भोलिपल्टै आइतबार 8 गते बिहान 9 बजे नागढुङ्गा चेक पोस्टबाट पक्राउ गरेको थियो। पासीकोटमा कान्छा छोरा आर्यनसँग बस्दै आएकी गीता पुस 27 गतेदेखि नै आफ्नो घरबाट बेपत्ता थिइन्। सोही दिन बिहान 10 बजे रन्जन घर आएर 10 वर्षीय छोरा आर्यनलाई सँगै लिएर गएका थिए। 15 वर्षीय जेठा छोरा 1 वर्षदेखि रन्जनसँगै बस्दै आएका थिए। मृतक गीताका बुवा हरेरामका अनुसार पुस 27 गते 3-4 पटक गीतालाई फोन गर्दा मोबाइल स्विच अफ थियो। 28 गते बेलुकातिर फोन सम्पर्क गर्न खोज्दा समेत मोबाइल अफै थियो। त्यसपछि बुवा हरेरामले छोरीको अवस्था बुझ्न भाइलाई गीताको घर पठाउँदा मूल गेटमा तालचा लागेको थियो। त्यसपछि गीताका परिवार बुढानीलकण्ठ प्रहरी प्रभाग पुगेका थिए भने प्रहरीले घरको बाहिरबाट मात्र निरीक्षण गरी फर्केको थियो। प्रहरीले गीताको घरमा काम गर्ने गीता कटुवालसँग लिखित बयान लिएको थियो। उनको बयान अनुसार 27 गते दिउँसो 3 बजेतिर घरमा पुग्दा मूल गेटमा तालचा लागेको थियो, तर घरका सबै ढोका खुल्लै रहेको थियो भने गीताको बेडरुमको ढोका भने बन्दै रहेको हुनाले गीता सुतिरहेको अनुमान गरी आफू फर्केको बताउँछिन् कामदार गीता कटुवाल। गीता कटुवाल मृतक गीता ढकालको घर कम्पाउन्डसँगै जोडिएको घरमा डेरा गरी बस्थिन्। गीता कटुवालले बयानमा त्यसै दिन अर्थात् पुस 27 गते बेलुका 8 बजेतिर एउटा जीप घरको मूल गेटबाट छिरेर भान्सा कोठाको ढोका छेउ पुगेको र केही समयपछि सामानहरू ढलेको हल्लेको ठुलो आवाज आइरहेको र झन्डै 15 मिनेटपछि गाडी गएको बताइन्।
उक्त दिन लोड सेडिङ भएको कारण आफू बसेको कोठाबाट दृश्य त्यति प्रष्ट नदेखिएको र गाडीले कुनै बत्ती नबाली आएर गएको बयानमा बताएकी छिन्। मृतककी आमाले छोरीसँग पुस 27 गते अन्तिम पटक फोनमा कुरा गरेको बताएको छ।
27 गते बुधबार मैले फोन गरेको 12 बजेमा, 12 बजेदेखि अनि स्विच अफ। अहिले कुटपिट गर्थ्यो, आउँथ्यो, बुटजुत्ताले कुट्ने, ती घरका दराज सराज सबै भत्काएको छ। आऊ न त माइतीमा यहीँ बस। होइन मम्मी, मेरो खुट्टो फ्र्याक्चर भएको छ, म आराम यहीँ गर्छु, रेस्ट गर्छु, आज आउँदिनँ भने। उसले त्यसो भनेपछि मैले ल त ठिकै छ, अब भोलि बहिनी पुर्याउन जानुपर्छ एयरपोर्टमा, तिमी नआए बुवा म भाइ जान्छौँ नि त पुर्याउन भने। त्यति भनेर 12 बजेर 5 मिनटसम्म छोरीसँग कहाँबाट बोल्नु पाएँ।
माना चामलको विषयलाई लिएर काठमाडौँ जिल्ला अदालतमा उनीहरूबीच मुद्दा चलेको थियो। श्रीमती गीता ढकालले मङ्सिर 27 गते मुद्दा दायर गरेकी थिइन्। पुस 27 गते नै जिल्ला अदालत काठमाडौँले श्रीमान रन्जन कोइरालाको तलबको आधा श्रीमती ढकालले पाउने फैसला गरेको थियो भने पासीकोट स्थित घर पनि श्रीमती गीता बसिआएको अवस्थामा अदालतले तलब समेत आधा दिने निर्णय गरेपछि रन्जन कोइराला रुष्ट थिए। सम्बन्ध बिग्रेपछि गीता ढकालको नाममा रहेको सम्पत्ति आफ्नो नाममा गराउन कोइरालाले धेरै प्रयास गरेका थिए। प्रयास असफल भएपछि उनले अंश दाबी गर्दै जिल्ला अदालत काठमाडौँमा अंश मुद्दा दायर गरेका छन् भने त्यसको फैसला भइ नसकेको अवस्था रहेको छ। सम्पत्तिकै लागि रञ्जनले गीतालाई मानसिक तथा शारीरिक यातना दिँदै आएको गीताको माइती पक्षको आरोप रहेको छ। रञ्जनले प्रहरीलाई पहिला दिएको बयानमा श्रीमतीको हत्या आफैले गरेको बताए पनि अनुसन्धानका लागि म्याद लिन अदालत पुर्याउँदा सरकारी वकिल समक्ष आफूले श्रीमती मार्न 4 लाख रुपियाँ दिएर अर्को व्यक्तिलाई पठाएको बताएका थिए भने पछि फेरि आफैले श्रीमतीको हत्या गरेको बताएको छ। प्रहरीले 9 गते सोमबार हत्या गरिएको भनिएको बुढा नीलकण्ठ पासीकोट स्थित घरमा निरीक्षण गरेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँ महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले प्रमाण जुटाउन त्यहाँ पुगेको थियो। गीता ढकालको सुत्ने कोठा असरल्ल थियो भने एउटा तकियामा खोल थियो भने अर्को तकिया खोल बिनाको भेटिएको थियो। प्रहरीको टोलीले बेडरुमको अवस्था हेरेर रञ्जन र गीताबीच त्यही कोठामा झगडा परेको निष्कर्ष निकालेको थियो। एउटा तकियाले गीताको हत्या गरेको र कोइरालाले प्रमाण नष्ट गर्न खोल झिकेर फ्याँकेको अनुमान पनि अनुसन्धानमा संलग्न प्रहरीले गरेको छ। अनुसन्धान टोलीले सबै कोठाको सूक्ष्म रूपमा निरीक्षण गरेको थियो। घरमा रहेको अन्डरग्राउन्डमा समेत छिरेर हेरेका थिए प्रहरीले। घर पछाडि भान्सा कोठासँगै जोडिएको लसुनबारीमा गाडीको टायरको डाम भेटियो भने नजिकै जुत्ताको डाम पनि प्रष्ट देखिन्थ्यो। घटनास्थलमा भेटेको प्रमाण र प्रत्यक्षदर्शी कामदार गीता कटुवालको भनाइ र रन्जन कोइरालाले पालुङ पुगेर गरेको करतुतले गीता ढकालको हत्यामा रन्जन कोइरालालाई संलग्न देखिन्छ। घटनाबारे महानगरीय प्रहरी परिसर हनुमान ढोकाका प्रमुख राजेन्द्र श्रेष्ठको भनाइ यस्तो रहेको छ।
प्रारम्भिक हाम्रो अनुसन्धानमा चाहिँ उसले कन्फेस गरिसकेको छ। अब अरू फर्दर इन्भेस्टिगेसन हामी गर्दैछौँ।
त्यही 27 गते नै माने हो कि के रहेछ?
अब त्यो चाहिँ छानबिन हुँदैछ। त्यो सबै कुराहरू हामीले अनुसन्धान पूर्ण रूपमा गरिसकेका छैनौँ। अहिले प्रिलिमिनरी इन्भेस्टिगेसनमा उसको संलग्नता देखिन्छ।
लास चाहिँ पुरा भेटिया छैन नि।
अभियुक्त रन्जन कोइरालाले आफूमाथि लागेको अभियोग स्वीकारिसके तापनि प्रहरीले अभियोग पुष्टि गर्ने प्रमाणहरू सङ्कलन गर्नतर्फ लागिरहेको छ। प्रहरीले रन्जन कोइरालाले गीता ढकालको लास ठेगान लगाउन प्रयोग गरेको बा 1 6 65 13 नम्बरको सरकारी गाडी छिकाइसकेको छ। प्रहरी अधिकारीका अनुसार रञ्जनले हत्यापछि गीताको शवलाई ब्ल्याङ्केटले बेरेर लगेको बताएका थिए भने गाडीको पछाडिको सिटमा सोही ब्ल्याङ्केटको धुलो टाँसिएको र पेट्रोलको गन्ध आएकोले गीताको शव ठेगान लगाउनमा सोही गाडी प्रयोग गरिएको प्रहरीले बताएको छ। गीताको हत्या झगडाको कारण भएको देखिए पनि आकस्मिक नभई योजनाबद्ध तरिकाले नै भएको प्रहरीले दावी गरेको छ। चीनमा एक वर्ष डिफेन्स आर्मी कोर्स गरिरहेका कोइराला श्रीमती गीता ढकालको हत्या गर्नुभन्दा केही दिन अघि मात्र नेपाल फर्केका थिए। गत पुस 28 गते घटनाको भोलिपल्ट चीन फर्कने कार्यक्रम रहेका कोइरालालाई ससुरा हरेरामले प्रहरीमा दिएको निवेदनका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर जान रोक लगाएको थियो। कार्यक्रम भण्डाफोर.com तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको पनि कुनै जिज्ञासा अथवा प्रतिक्रिया छ भने हामीलाई यस ठेगानामा पत्रचार गर्नुहोला। कार्यक्रम भण्डाफोर.com, image channel television, Pani Pokhari, Kathmandu. Phone number 014006555 र 014412283। इमेल imagebhandaphor@gmail.com। तपाईँहरूले हाम्रो कार्यक्रम भण्डाफोर.कमको कुनै पनि एपिसोड हेर्न छुटाउनु भएको छ भने युट्युब मार्फत हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँहरूले imagekhabar.com लगन गर्नुहोस्। यही जानकारीका साथ आजको कार्यक्रम यति नै। आगामी अङ्कमा पनि यसै आपराधिक गतिविधिसँग सम्बन्धित रिपोर्ट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। चनाखो रहनुहोस्, आपराधिक क्रियाकलापबाट बच्नुहोस्। नमस्कार।